मलामी गएका बेलामा पैसा दिएर लेखाउने काम नगर्नु है। त्यसै गरेर एउटा मलामी, अर्को जन्ती जाँदा, दाइजो दिँदा, त्यसै गरेर व्रतबन्ध इत्यादिमा आशीर्वाद दिँदा जाँदा कहिले पनि नाम टिपाउने, पैसा लिने, पैसा लेख्ने काम नगर्नु, नलेख्नु। पैसा थैलीमा हाल्न पठाउने, एउटा बोरो राख्नु, दिन्छन् भने देऊ, होइन श्रद्धाले दिन त पाइयो। फेरि आज पैसा दिइस् भनेर गुरुले त्यस्तो भने होइनन् भन्ने हुन्न। श्रद्धाले आफ्नो इच्छाले दिआइदेऊ, थैलोमा राख्नु, कुन थैलो कसको के हो के हो के थाहा, 5 रुपियाँ पनि राख्न पायो होइन त। त्यस्तो भयो भने कसले 10 रुपियाँ राखिदियो त नि, सबैले 5 कि 5 होइन त है। हेर्दै नदेख्ने, थाहै नहुने भए मान्छेले 10 रुपियाँ किन चढाउने, 5 चढाउँथे। ल ठिकै छ, केही भएन। त्यसरी कहिले पनि नहुनेलाई अपमान गरेको भएन है, गरिबलाई अपमान गरेको भयो। अहिले देखिन्छ जहाँ ततै धार्मिक क्षेत्र होस् कि जहाँ, अब एउटा यहाँ राष्ट्रपति आउने, प्रधानमन्त्री आउने, कोही आउने भनिसके पछाडि संसार खाली गरेर उनलाई अगाडि भगवानको भक्त हुनको लागि त अरूको छोडेर होइन नि। अब भोलि बिहान 5 बजे मन्दिर खुल्छ भने गएर 2 बजे गएर लाइनमा बसे के हुन्छ? राष्ट्रपतिले लाइनमा बसेर पूजा गरे अरे इज्जत त उनीको बढ्थ्यो होला नि त है। बाटोभरि जाम बनाएको छ है, आफू मै हो भनेको छ, ठुलो भनेको छ, ठुलो हुँदैमा के के सबै गर्नुपर्छ होइन नि। त्यो भएको हुनाले अब त्यो सानो बाबु हाम्रो कहाँ पुगेका थियौँ त भन्दा बाबु घरमा एक्लै छ है। त्यो घरमा एक्लै भएको बाबु, अब आमा पनि मरिन्, बाबु पनि मरिन्। ओहो बाबु, अहो बाबु, तँ त के रहेछस्, अपसकुन रहेछस्, हाम्रो घरको छोरा पनि खुवाइस्, बुहारी पनि खाइस् भने मामा घर जाने हो, अब बहिनी छैन, दिदी छैन, भान्जालाई कसले माया गर्नु, एक दुई दिन त हाम्रा भानिज भन्छन् है, खुट्टा ढोक्छन्। तेस्रो दिनबाट तिमी भन्छन्, चौथो दिनबाट तँ भन्न थाले, मामाहरूले घृणा गर्न थाले। कहाँ जानु, के जानु, के खाउँ, कसो गरौँ भन्दा केही पनि विकल्प छैन। लौ न प्रभु, अब के गरौँ कसो गरौँ भन्दा बाबुले कसले आश्रय दिन्छ, कहाँ खान पाइन्छ, त्यो 5-6 वर्षको बालक बरा गर्दा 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 कसले आश्रय दिन्छ भन्दा समय बित्दै गयो। कहाँ फ्रीमा खाना पाइन्छ, कहाँ पैसा नदिएर खाना पाइन्छ, सबैभन्दा त ज्यान पाल्नु पर्यो नि। त्यसरी हिँड्दै हिँड्दै गयो। अनि सबैले कसैले ओहो यो त टुहुरो हो, यसको बाउ पनि छैनन्, आमा पनि छैनन् भन्थे। बाटोमा देख्दा पनि कसैले पैसा दिने गर्थे चिनेकाले। पछि पछि गाउँतिरबाट पनि के हुन थाल्यो त भन्दा खाना नपुगे पछाडि कसैको चोर्ने इत्यादि गर्न थाल्यो। अब खाना नपाइसकिसके पछाडि के हुन्छ भन्नुहुन्छ भन्दा अलि धेरै टन्न पेट भरिभरि खाना पाए नि कस्तो हुँदो भन्ने हुन्छ कि नभएकालाई। भएकाहरू अनमत्त परेर के गर्छन् त भन्दा भात फाल्दै हिँड्छन् थालमा, आधी खाए आधी सर नालीमा फालिदिए है। कसैले त्यो खाना टन्नै पेटैभरि खाना पाए कस्तो हुन्थ्यो भन्नेलाई त्यो फाल्ने खाना पुगेको भए कति मिठरी खाँदो। तसर्थ खाना कहिले पनि के गरौँ त भन्दा खाना कहिले पनि घृणा नगरौँ, अन्नलाई अपमान नगरौँ, अन्नलाई अपमान नगरौँ है। अनि त्यो बाबु के गरेछ भन्दा कहाँ खाना पाइन्छ भनेर बाटोमा हिँडिराखेको बेला एकजना मान्छेले भनेछन्, बटुवाले भने, ए बाबा म 2 दिनदेखि भोकै छु, कसैले पनि खान दिन्नन्, देखे भने पनि के भन्छन् त मलाई, लौ यो माग्न आयो भन्छन् र मलाई पर पर धम्क्याउँछन्, त्यो भएर हजुरले मलाई एउटा बाटो लगाइदिएको भनिसके पछाडि ए बाबु फलानु ठाउँ खाना दिन्छन् जा त्यहाँ भनेर एउटा मन्दिर देखाइदिन्छ। मन्दिरमा गयो, गइसके पछाडि बाबु भन्दा गुरुलाई देख्यो, गुरुलाई नमस्ते गर्नुपर्छ, त्यसले किन नमस्ते गर्नु, त्यसले धर्म कसले सिकाउनु, धर्मै थाहा छैन। त्यसले सानैबाट जन्मेदेखि देखेको छ मेरी आमालाई हजुरआमाले गाली गरेको, मेरो बाबालाई गाउँभरिका मान्छेले ओहो यसले आफ्नो बुढोलाई खाइयो के रहेछ त भन्दा घरको दशा रहेछ भनेर मेरी आमालाई गाउँभरिकाले घृणा गरेको यही देखेको छ बाबुले त, बाबुले यही देखिराखेको छ। त्यो देखिसके पछाडि उसलाई धर्म धर्म याव भन्ने त केही छैन, न त हजुरआमाले सिकाउनु भयो न मामाले सिकाउनु भयो, कसैले पनि सिकाएनन्। नसिकाइसके पछाडि अब के गर्नु कसो गर्नु भन्दा यहाँ त खाना पाइन्छ अरे भन्दा बाबु यहाँ त पूजा गर्नुपर्छ, के को पूजा त्यसलाई थाहै छैन पर त्यसलाई पूजा गर्नुपर्छ भनिसके पछाडि पूजा भनेको के हो कसो उसलाई थाहै छैन। अनि मैले त जान्दिनँ, मलाई पूजा गर्न केही पनि आउँदैन भनिसके पछाडि त्यही गुरुकुलमा भएका बटुकहरूले पनि त्यसलाई जिस्काउन थाले, हो पूजा पनि जान्दिनँ भन्दो रहेछ भन्न थाले। ससाना बाबु नानीहरू गर्दा।
गर्दै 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 जाँदा लौ न यो जान्दैन भनेर 1 वर्ष 2 वर्ष पनि सहीसम्म काम गर यहाँ भनेर काम गराएर दिनभरि काम गर, बिहान र बेलुका खान पाउँछस् भनेर त्यहाँ राखे। राख्दा राख्दै केही सिकाउन थाले, तर अह धर्म जानेन। यदि धर्म थिए, भगवान थिए भने मेरा बाबुलाई किन मारिदिए? लौ ठिकै छ, मेरो सहारा आमा छँदैछिन् भन्दा मेरी आमालाई किन मारिदिए, भगवान छैनन् भन्ने हो। भगवानप्रति विश्वासै नगर्ने। एक दिन के भएछ त भन्दा त्यो आश्रमबाट धर्मै मान्दैन यसले, हामीलाई लाज शरम भइसक्यो, अब यसलाई आश्रमबाट निकालिदिउँ भनिसके पछाडि त्यहाँ बटुकहरू बस्थे, सबै मिलेर नाना थरीका वचन लगाएछन्। नाना थरीका वचन लगाइसके पछाडि धेरैले कुरा लगाएपछि होल्ला के भन्नुभयो र त्यो आश्रमबाट पनि त्यो बटुकलाई निकाले। आश्रमबाट निकालिसके पछाडि कहाँ जानु भन्दा जाने ठाउँ कहीँ पनि छैन। फेरि हिँड्दै जाँदा अब मन्दिरमा गएर काम गरेपछि खाना मात्रै भए तापनि पाइँदो रहेछ भन्ने भयो। भइसके पछाडि अर्को अति ध्यानी अति त्यागी गुरु भएको एउटा कुटी रहेछ मन्दिर, त्यहाँ गएर बाबा यहाँ पनि खाना पाइन्छ भनेर सोधेछ बाबुले। भन्दा के भनेको बाबु, आज त भोजन उठिसक्यो, हाम्रो भान्सा उठिसक्यो भन्नुभयो, यहाँ खाना पाइन्छ अरे, म त खाना पाइन्छ भन्ने सुनेर आएको भन्दा ल ठिक छ, भोकै छु बाबु भन्दा हिजोबाट भोकै छु, फलानु ठाउँमा दिनभरि बगैँचाको काम गर्थेँ, मैले पूजा गरिनँ, भगवान्को पूजा गर्न जानिनँ, धर्म जानिनँ भनेर मलाई निकालिदिए भनेर भन्नु। ए हो ठिकै छ बाबु, ठिकै छ। त्यसो भए त्यो बाबुलाई खानाभन्दा अरू थाहा थिएन केही पनि। म खानाको लागि केही गरेको छु, केही गर्छु भने पनि भरे बेलुका मलाई भात खान दिन्छन् कि भनेर काम गर्थेँ। गर्दै गर्दै समय बित्दै गयो। त्यो बाबुलाई गुरुले भन्नुभयो, बाबु ठिक छ, खाऊ, खान पाउँछु भन्नुभयो। सँगै पूजामा बस्छु त बाबा भन्दा पूजा गर्नै मन लाग्दैन भन्दा के त भन्दा गुरुले एक दिन बाबुलाई सानो कल्पवृक्ष रहेछ, त्यहाँ वृक्षको नजिक बसेर चौपारीमा बसेर टाउको सुमसुम्याउँदै गालामा मुसार्दै के भयो बाबा, तिमीलाई किन भगवानको नाम लिन आउँदैन, किन नाम लिन चाहन्नौ भन्ने बेलामा गुरु मेरो बालाई किन मार्दै भगवान्ले, बा त मरे मरे, आमालाई पनि किन मारिदिए भिरबाट लडाएर, त्यति मात्रै होइन मेरा माउरी पनि थिए, आफन्त थिए, किन मलाई फेरि त्यहाँबाट टुहुरो बनाएर त्यहाँबाट निकालेर त्यहाँबाट निष्कासित गरे, घरका हजुरआमाहरूले पनि म त नाति हुँ, मलाई माया गरेनन्, किन यसो गरे, किन यसो गरे, मलाई यो नगर्नु पर्ने भनेर कसले त भन्दा भगवान्ले भन्नुभयो, अर्थात् गुरुले भन्नुभयो, चिन्ता नगर्नुहोस् बाबु, चिन्ता नगर बाबा, सबै निको हुन्छ, हेर त म पनि तिम्रो बाबा जस्तै हो भन्नुभयो। अनि त्यो नजानेको अज्ञानी, पढेको छैन, कख पनि पढेको छैन, आँखाबाट धरो धरो पानी झार्दै, अर्थात् आँखाबाट पानी झरे जस्तै गरेर रुन थाल्यो, बाबु तिमीलाई धर्म आउँदैन बाबु, ठिकै छ, धर्म नगर्नु के गर्नु, तर भगवान भनेको तिम्रो बाबा हो भनेर सम्झ्यौ है, बाबा भगवानसँग मिल्नु भएको छ गएर भनेर भन्नुभयो। गर्दै गर्दै बस्दै बस्दै जाने बेलामा समय बित्दै गयो। त्यो गुरुकुलमा खाने अर्थात् त्यो बिहान पूजा हुने बेलामा छेउमा बस्थ्यो। अरूले के गर्छन् भन्दा हेर्थ्यो, कसैले पनि ससानो उमेरमा 6-7 वर्षको 10 वर्षसम्मको उमेरमा अरूले गरेको देखेर क्रियाकलाप सिक्ने हो है। अहिले यहाँ छोरी 30 वर्ष भइसक्यो, आमाले गएर जेठाजुको अगाडि कपाल ढोक्ती भने छोरीले कुरा गर्छ यहाँ भनेर जेठाजुलाई गएर अङ्कमाल गर्छ है। उस्तै गरी जेठाजु र बुहारी चेस गर्दा हुन् नि, अहिले हाँसे के अरे हो कि त्यही गर्छन्, सासु बुहारी जेठाजु देवर देउरानी बोको सबै चेस, मदिरा खायो घरमा, ओहो तै पनि टिको लाउन चन्दन लाउन जाने हुने है। है हरि शरण, त्यस्ताको पनि जय जय गर्ने भगवान पशुपतिनाथ। त्यसरी अब बडो दुखी भए बाबु, त्यो पनि हेर्दै थिए। एक दिन फेरि एकादशी आएछ। एकादशीको दिन भगवान्ले के भन्नुभएछ त भन्दा त्यो शिवको मन्दिर शिव पूजा नगर, एकादशीको दिन त व्रत हुन्छ बाबु, खाने हुँदैन भन्दा मैले त भात खानै पर्छ, अह म व्रत बस्न सक्दिनँ भनिसके पछाडि बाबु फलाएर खाऊ न बाबा, फलफुल खाऊ भन्दा अह म त खानै खानुपर्छ, मलाई हुन्न भनिसकेपछि बाबुले मानेन। बाबुले नमानिसके पछाडि गुरुले के गर्नुभएछ त भन्दा ल ठिकै छ, यो रोटी लिएर जाऊ, पिठो लिएर जाऊ, गएर नदीको किनारमा गएर पकाएर खाऊ, यहाँ आश्रममा त मिल्दैन नि बाबा भन्नुभयो। अनि त्यति भनिसकेपछि अब ठिकै छ ल, पकाएर भए पनि खान्छु, खानु त पर्यो भनेर बाबुले रोटी अर्थात् त्यो आटा लिएर गएर तरकारीका सामग्री लिएर गएर नदीको किनारमा गयो। अब बाबु घरबाट निस्किने बेलामा गुरुले भन्नुभएछ, बाबु भन्दा हजुर एउटा काम सुन त भन्नुभयो। हजुर, तिमीले जब पकाउँछौ खाने भन्दा अगाडि बाबालाई त सम्झिनु है बाबु भनेर भन्नुभयो। बाबा भनेको को हो भनेर भन्ने बेलामा भगवान शिव भन्नु, तिम्रो बाबाको नाम शिव हो। ल भोले बाबा भन्छन् नि सबैले, हो कोही पनि नभएको अनाथहरूको नाथ हुनुहुन्छ भगवान भोले, त्यही भएर भोले बाबा भन्नु। भोले बाबालाई सम्झिनु, शिव भगवानलाई बोलाउनु र शिव भगवानलाई खुवाएर मात्रै खानु है भनेर भन्नुभयो। हुन्छ हुन्छ म गएँ है गएँ भनेर निस्क्यो आश्रमबाट। आश्रमबाट गइसके पछाडि अब नदीको किनारमा गएर पकाउन थाल्यो। ओहो आज धेरै भोक लागेको, बिहानैबाट न खान दिए न के गरे भनेर दाउरा खोज्यो, पकाउँदै गयो। अब बाबालाई पनि दिने होला, कति खाने हुन् शिव बाबाले, भोले बाबाले कति खाने हुन् भनेर। अनि शिवजीलाई सम्झिँदै सम्झिँदै कति खाइदिने हुन्, खाएर सकिदिने हुन् क्या हो, यति दिएछन् मलाई, रोटी पनि 5-7 वटा पनि हुन्न होला, कति धेरै भोक लागेको छ आफूलाई भनेर त्यही सम्झिँदै सम्झिँदै दाउरा खोज्यो। त्यसै गरेर उति बेला हामीले सुगा रोटी बनाउने बेला जस्तै ढुङ्गो ततायो, सुगा रोटी बनाउन थाल्यो है। हुन्थ्यो नि ढुङ्गामा सुगा रोटी। अब नजानेकालाई के भन्नु है त नि, त्यो हाम्रो त्यो पनि त संस्कृति हो नि होइन र? ढुङ्गामा रोटी पकाएर खाने संस्कृति होइन, त्यो पनि हो नि, छोडियो। अब त्यसको प्राकृतिक फाइदा वैज्ञानिक फाइदा भनेपछि होला के भन्नुहुन्छ, त्यो पनि तपाईँलाई डक्टरले भनिदिनुपर्छ क्या, गुरुहरूले भनेर भन्नु। धर्मले बताएको छ बाबा यसो नगर है, यो गर्ने हुँदैन भनेर हामीले भन्यो भने त्यो मान्नुहुन्न। तर एउटा डक्टरले आएर ओहो गुरुले भनेको राम्रो, यसको साइन्टिफिक रिजन यो छ भनेर उनले भनिदियो भने फेरि मान्छ क्या हाम्रो। त्यो भएर अनि साम्ब सदाशिव भगवान्लाई के गर्नुभयो त भन्दा त्यो बाबुले सम्झिँदै भोले बाबा थोरै खाइदियो है, आज धेरै नखाइदियो, यहाँ रोटी यति मात्रै छ भन्ने बेलामा साम्ब सदाशिवजीलाई सम्झिँदै सम्झिँदै रोटी बनाए। रोटी बनाएर अब खाने बेलामा भगवान् भोलेलाई बोलाउन थाल्नुभयो, भोलेलाई बोलाउन थाल्नुभयो। भगवान् शिवलाई भन्नुहुन्छ ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय,
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय,